दार्जिलिङ आसनका नवनिर्वाचित सांसद राजु विष्टले आज दार्जिलिङमा पत्रकारहरूद्वारा सोधिएको प्रश्नहरूको उत्तर दिँदै मुकुल रोयको पुरानो स्टेटमेन्टलाई सर्कुलेट गरेर यसमाथि डुप्लिकेट जीजेएमले प्रतिक्रिया व्यक्त गर्न थालेको हो भन्दै उक्त कुरामा सत्यता नभएको बताए। उनले फेरि पनि पहाडको स्थायी समाधानको कार्य गरिरहेको कुरा दोहोर्याएका छन्।
उनीहरूले मुकुल दालाई पनि कन्फर्मेसन गरेन। उनीहरूले मुकुल दाको जुन 2013मा जब उहाँ टिएमसीमा हुनुहुन्थ्यो त्यतिखेरको स्टेटमेन्ट निकालेर आज न्युज बनाए। अनि न्युजको सिक्वेन्स हेर्नु तपाईँले, तुरन्तै एउटा बङ्गाली न्युज पेपरले त्यो स्क्रिप्ट छापो, इमिडिएटली एक घन्टामा नेपाली भाषामा ट्रान्सलेट भएर इमिडिएटली त्यो पहाडमा सर्कुलेट भयो। अनि त्यसका माथि जिटिएका र जीजीएम 2 डुप्लिकेटका मान्छेले पनि स्टेटमेन्ट दिन थाले। फल्स हो, फेक हो, न मैले त्यस्तो स्टेटमेन्ट दिएँ, मैले मुकुल दासँग पनि कन्फर्म गरेँ, न उहाँले दिनु। उहाँको एउटै बात मलाई बहुत राम्रो लाग्यो, I respect Gorkha, so will work out on permanent political solution. यो अस्तिका दिनको कुरा जुन मैले मुकुल दासँग गरेँ।
भनेपछि बीजेपी बङ्गाल विभाजनमा रेडी छ।
हेर्नुहोस्, हामीहरूले आज के छ भने यहाँ पहाड र प्लेनलाई नि जम्मू कश्मीर बनाउन धेरै मान्छेले खोज्छन् र यो पहाड र प्लेनलाई हामीहरू जम्मू कश्मीर बनिन दिन्नौँ, पार्टिकुलरली not BJP. र हामीहरूको पार्टीले के भनेको छ अस्तिदेखि भने हामीले केही न केही एउटा यस्तो सोल्युसन निकाल्छौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन निकाल्छौँ र यो काम हामीहरू 5 सालमा गरेर देखाउँछौँ। अहिले मैले किन स्टेटमेन्ट दिनु के हुन्छ हुँदैन भनेर, त्यसको आवश्यकता छैन नि अननेसेसरीली। र यस्ता खालका जुन मान्छेहरू छन् त्यस्तासँग पनि हामीहरू अलिक बचेर बस्नुपर्छ।
तपाईँले यो पर्मानेन्ट पोलिटिकल सल्युसनको सोच बनाइसक्नु भएको छ कि it's in the process of discussion?
त्यो बनिँदैछ नि। हेर्नु, अब सबै कुरा म आजै यहाँनिर मिडियामा डिस्क्लोज गर्नु जरुरी छैन। मैले जो कुन काम गर्ने हो त्यो म गर्दैछु र हामीहरूको पार्टी is very clear. त्यसमा दुईटा योपालि स्पष्ट भनिदिएको छ, we are committed र 11 जातिको दुईटा कुरा स्पष्ट हामीहरूको बीजेपीको एजेन्डाले नै बोकेर लिएको छ। सिनियर बीजेपीमा इन्टेलेक्चुअल मान्छे छन्, केही सोचेर बुझेरै त लेखेला उनीहरूले।
भनेपछि जुन चाहिँ गोर्खाल्यान्ड भन्ने कुरा छ है, त्यो भन्ने बित्तिकै तपाईँको स्टेटको विभाजन आयो र तपाईँहरूले जुन चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसनको कुरा गर्नुहुन्छ त्यो बङ्गालभित्रै हुन्छ त्यो।
तपाईँ हेर्नु न, गोर्खाल्यान्ड भनेर शब्द युज नगर्नु। हामीले के भन्दैछौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन। त्यो वेट गर्नुहोस्, चुनाव भर्खर भएको, रिजल्ट भर्खर आउँदैछ, केही न केही सोल्युसन हामीहरू आफ्नो मान्छेलाई ठग्दिनौँ नि, केही न केही सोल्युसन लिएर आउँछौँ नि।
अनि इनिसियल सोच के छ बिजेपीको दार्जिलिङ यसलाई लिएर?
इनिसियल सोच सिम्पल छ, इनिसियल सोच सिम्पल छ, हामीहरू 5 सालमा पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छौँ, that's it,
बङ्गाल विभाजन हुन्छ हुँदैन? त्यो चाहिँ बङ्गालभित्रै हुन्छ कि बङ्गालदेखि बाहिर?
that's it, भइ त हाल्यो त्यसमा।
निरजज्यू, लाइक तपाईँको ओथ कसले लिनु? तपाईँ एमएलए अफिसियली।
त्यो त अहिलेसम्म क्यालकाटाले मलाई केही नोटिफाई गरेको छैन र 7जना जति पनि हामी चुनेको थियौँ उनीहरूलाई पनि नोटिफाई भएको छैन र उहाँको पनि अफिसियल ओथ भएको छैन।
बाई the way मेरो पनि भएको छैन है, 17-18 तारिक छ।
एन्ड अर्को कुरा कि जस्तै म्युनिसिपालिटीको जस्तो 17जना तपाईँको पार्टीमा आएछ, what's your future plan as a party?
हेर्नुहोस् के भने जुन यो घटना पनि बहुत ही दुखद हो। सी मतलब उनीहरूको राइट्स हो, कुनै पनि म्युनिसिपालिटीले आफ्नो हिसाबले उनीहरूले चुज गर्न पाउँछ र उनीहरूले चयन गरे ल हामीहरू बीजेपीका साथमा छौँ भनेर। र त्यसको बादमा इमिडिएटली जस्तै उनीहरूले दिल्लीमा जोइन गरे, जुन प्रकारको अत्याचार तिनीहरूको घरमा रेड भयो, यो बहुत गलत भयो। र आज मैले यहाँ एसपी साहबलाई नै गएर भने यो जुन प्रकारको प्रक्रिया भयो, कहीँ न कहीँ मान्छेको मनमा मतलब ठुलो एउटा पीडा छ र मतलब यस्तो खालको नहुनु पर्ने हो। हेर्नुहोस्, हामीहरू सबैलाई संविधानले यो दिएको छ, अधिकार दिएको छ र संविधानका हिसाबले उनीहरूले कुनै काम गर्न पर्छ, एभ्रीबडी स्वतन्त्र, independent, they can do it. र तर जुन त्यसको पछि जुन घटना भयो त्यो चाहिँ गलत हो, किनभने उनीहरूले हेर्नुहोस् आफ्नो बल प्रयोग गरेर, एडमिनिस्ट्रेसनको दुरुपयोग गरेर यस्तो खाले गर्दाखेरि मान्छेले कुरा त बुझेको छ नि त। आज वास्तवमा भन्यो भने टिएमसीको जुन बङ्गालमा जुन प्रकारको हार भयो, पहाडमा हार भयो, वास्तवमा हेर्नु भने उनीहरूले बसेर यसको मन्थन गर्नु पर्यो, हामीहरूको हार चाहिँ किन भयो। अनि मलाई यस्तो लाग्छ यो हारको ठुलो कारण चाहिँ यही थियो, जुन पुलिसको यत्रो बढी एट्रोसिटी भयो, जुन अत्याचार भयो, यहाँ मात्रै होइन, म हिजो चोपडा, अस्तिका दिन चोपडामा थिएँ, हिजो फाँसीदेवामा थिएँ, सिलगढीमा थिएँ, बङ्गालमा भइरहेको कुरा हामीहरू सबैलाई थाहा छ, हजुरहरूलाई थाहा छ। र यो जो यत्रो साह्रो पुलिसको दुरुपयोग भयो र यो जुन एट्रोसिटी भयो, यो एउटा ठुलो कारण हो टिएमसीको हारको। अनि तिनीहरूले त्यो बुझेर करेक्सन गरेर अनि काम गर्नु छोडेर उनीहरूले आज झन् इलेक्सनको रिजल्ट आएपछि त्यो एट्रोसिटी अझै बढाउँदैछ। र त्यसको खामियाजा यिनीहरूले आगे फेरि भुगत्नेछन्, टिएमसीले भुगत्नेछ।
एउटा एलिगेसन तपाईँहरूलाई के छ भन्दाखेरि जति पनि जिजिएम वानको लिडर्सहरू एरेस्ट भएको छ, as an MP and MLA तपाईँले भेरी स्ट्रङली यसलाई प्रोटेस्ट गर्नुभएको छैन भन्ने जुन चाहिँ छ तपाईँहरूलाई, वाट्स your clarification?
हेर्नु, म त पहाडमा आजै आएको, स्ट्रङली हामीहरूले यसको विरोध गरेका छौँ। मैले दिल्लीबाट पनि स्टेटमेन्ट दिएको थिएँ, मैले प्रेसमा पनि दिल्लीमा स्टेटमेन्ट दिएको थिएँ, सोसियल मिडियामा पनि दिएको थिएँ र आज पनि मैले यहाँका हुनुहुन्छ अमरनाथजी चाहिँ, उहाँसँग पनि यही कुरा गरेँ। र अब हेर्नु, उनीहरूले जे गर्नु थियो गरे, तर त्यसकामा हामीहरूले त्यस्तै खालको काम गर्ने हामीहरू त्यति मूर्ख त होइनौँ नि त। र लिगल्ली हामीहरूले जे गर्नु परेछ वो त गरिरहेको छौँ। होपफुली बजगाईजीको चन्द्र 14 तारिक सायद छुटेर आउनुहुन्छ उहाँ र वाइबा दाजु हुनुहुन्छ, अरू दिदीहरूलाई भएको छ। हामीहरू कानुनी प्रक्रियामा जे जे गर्नुपर्ने हामीहरू वकिल लगाएर गरिरहेको छौँ।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers. Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.